स्वागत छ धेरै धेरै छ। पहिलोपटक हामीले 2018 अनि हामीले चाहिँ पहिलोपट्टि हामीले यहाँ बनायौँ। पल्लोको स्थानमा यहाँ गुफा, पहिला पहिला मान्छे बस्थे, पहिला पहिला चाहिँ गुफाहरू हो यो, पहिला मान्छे बस्थे, अहिले छैन छैन छैन। अब अहिले यो होटल यो कोरला नाका, यो चाहिँ नेपाल यो टेन्ट हो, यो चाहिँ त्यही कञ्चनजङ्घा जाने बाटोमा पर्छ, कञ्चनजङ्घा पदयात्रा जाने बाटोमा चाहिँ यो चाहिँ मेरा पिक भन्ने पर्छ। यता कञ्चनजङ्घा चाहिँ यो हो, यता चाहिँ अरू इन्डिया ताल यो चाहिँ अर्को हामीले भन्ने ताल भने त्यो जोखिममा आकार पनि बढ्दैछ, विशेषता बढ्दा आकार बढिगयो नि त, आकार बढिगयो भने कुनै पनि बेलामा यो चाहिँ भोजपुरको मयुङ डाँडाबाट देखिन्छ। यो चाहिँ मकालु हिमाल यो चाहिँ गुफा मकालु। यो त कहाँ पहिलाको भन्छ सराङकोट छोजा पतलीको हो कि जस्तो लाग्छ मलाई। यो अन्नपूर्ण बेस क्याम्प चाहिँ जानुभएको थियो। त्यहाँ देख्ने भने कुहिरो र सूर्योदय मात्रै देख्ने हो, बिहान सूर्योदय देखिन्छ, दिउँसोभरि कुहिरो हो कि यहाँ।
लगातार 3 वर्षदेखि त राष्ट्रसभाले नेपाललाई चिनाउने, नेपाललाई नेपालीलाई नै चिनाउने जस्तो लाग्यो मलाई, होइन? चिनाउने र त्यस अनुसारको चाहिँ अब नेपाललाई प्रवर्धन गर्नको निम्ति मद्दत पुग्छ भन्ने उद्देश्यका साथ जो गर्नुभएको छ यो धेरै सराहनीय काम छ, राम्रो छ। र यहीँ बसेर पनि करिब करिब नेपालको हिम श्रृङ्खलाहरू चिन्ने र बुझ्ने जुन अवसर प्राप्त भएको छ हामी सबैलाई, त्यसको लागि चाहिँ राष्ट्रसभालाई धन्यवाद। अब हामीले चाहिँ यसलाई देख्ने र आँखालाई रमाइलो बनाउने मात्रै होइन, यसलाई नीतिगत रूपले अब ढाल्न सकियो, नीतिमा यसलाई चाहिँ उतार्न सकियो र अनि त्यस अनुसार विश्वमा लगेर चिनाउन सक्ने खालको एउटा चाहिँ वातावरण बनाउन सकियो भने यसका केही पूर्वाधारहरू छन्, त्यही ठाउँ त राम्रो छ, त्यो ठाउँ पुग्नको निम्ति अब चाहिँ त्यो चाहियो नि त पूर्वाधारहरू, एउटा पैदल हुन सक्ला, अरू होला, अरू माध्यमहरू, त्यसको लागि चाहिँ अब नेपाल गम्भीर बन्नुपर्छ भन्ने कुरा चाहिँ मैले अनुभूत गरेँ कि अब नेपाल हामी सबै जो नीति निर्माण गर्ने ठाउँमा छौँ, पोलिसी निर्माण गर्ने ठाउँमा छौँ, बजेट निर्माण गर्ने ठाउँका हामी सबैले यो चिजलाई मनन गरेर अगाडि बढ्न सक्ने हो भने मलाई लाग्छ राष्ट्रसभाले एउटा महत्त्वपूर्ण चाहिँ एउटा काम गरेको हो भन्ने नै हो यस सन्दर्भमा। नेपालमा केही छैन भन्ने भन्दा पनि केही गर्न सक्ने अवस्था र स्थिति छैन भन्ने मात्रै हो। वातावरण चाहियो, प्राकृतिकले त हामीलाई सबै चिज दिएको छ, उब्जाउ भूमि छ, आँखालाई देखिने पर्यटकीय क्षेत्रहरू छन्, सुन्दर संसारमै नपाइने सुन्दर चिजहरू। अन्त मैले यहाँ त्यो भन्न मिल्छ मिल्दैन, म स्विजरल्यान्ड जाँदा नि नेपाललाई स्विजरल्यान्ड बनाउने भने नेपाल त चाहिँ धेरै अगाडि छ हेर्नुहोस्। त्यो हिसाबले थोरै व्यवस्थापनमा मात्रै हामीले जोड दिने हो भने स्विजरल्यान्डभन्दा धेरै अगाडि छ। म हिँडेँ, म सदरमुकाम गएँ त्यो होइन, जेनेभातिर हेरेँ, जुरिकतिर जाँदाखेरि अब त्यो कसरी चाहिँ स्विजरल्यान्ड भन्छन् मान्छे भन्ने पो फिलिङ भयो त मलाई त। हामी त्यति सुन्दर ठाउँमा छौँ भन्ठान्छु क्या म आफूलाई, भित्र मेरो मनको कुरा त्यो चाहिँ हो। त्यसले गर्दा नेपालमा सबै चिज छ, व्यवस्थापन छैन एउटा कुरा। अर्को कुरा यो भएको चिजले चाहिँ रोजीरोटी चलाइदिँदैन, त्यसलाई चाहिँ रोजीरोटीको निम्ति व्यवस्थापन गर्नु पर्यो, नीति निर्माण गर्नु पर्यो। यो सबै चिज भएको हुनाले त्यो चिजको अभावको कारणले गर्दा रोजीरोटीको निम्ति नेपालीहरू विदेश पलायन हुने हुन् क्या। नेपालमा केही छैन भनेर होइन, व्यवस्थापनको पाटो कमजोर भएको हुनाले गएका हुन् भन्ने कुरा चाहिँ मैले अनुभूत गर्छु। मुख्य कुरा के हो भने राष्ट्रिय सभालाई संविधानमा जुन परिभाषा गरिएको छ, राष्ट्रिय सभाको काम कर्तव्य अधिकारको बारेमा जे भनिएको छ, राष्ट्रिय सभालाई एउटा बौद्धिक तबकाहरूको चाहिँ एउटा थलो हो भनेर जो भनिएको छ त्यसले साँचो अर्थमा त्यो गर्न नपाएको हो कि भन्ने खालको जो अनुभूति भएको थियो पहिला, अहिले अलिकति मेहनत गरिएछ, कोसिस गरिएछ। राजनीतिक दल हुन त त्यहाँ पनि प्रतिनिधि सभामा जुन राजनीतिक दल छन् तिनै छन्, दल चाहिँ एउटै छ, दल बैठकमा त एकै ठाउँमा बस्छ। तर पनि अब त्यहाँ मान्य सदस्यहरूसँग जुन ढङ्गले अन्तर्क्रिया छलफल गरेको म आफ्नो एउटा नेतृत्वको हैसियतले गरेको छु, त्यसअनुसार उहाँहरूले आफ्नो दलमा कुरा राख्नुभएको छ। सायद त्यसैको प्रतिफल होला। अहिलेसम्म त्यो देखिएको छैन भने यता आएपछि मुख्य कुरा जनताको भावना र चाहना अनुसार प्रतिनिधि सभा जानुपर्छ। मुख्य कुरा चाहिँ अब प्रतिनिधि सभा भनेको मुख्य नीति निर्माणको कुरा हो। अहिले असाध्यै महत्त्वपूर्ण विधेयक त्यहाँ थन्किएका छन्, हामी त्यता हेरेर बसेका छौँ कहिले आउँछन् र त्यसमा छलफल गरौँला भनेर, होइन। जस्तो चाहिँ निजामती सेवा ऐनदेखि लिएर तपाईँको चाहिँ प्रहरी सेवा ऐनदेखि शैक्षिक शिक्षा विधेयकदेखि यी महत्त्वपूर्ण विधेयकहरू त्यहाँ जो अड्केका छन् त्यो चाहिँ छिटो चलिदिएदेखि हुन्थ्यो भन्ने हाम्रो चाहना र भावना हो। अब त्यो चल्ला, सायद आज चल्छ कि अपेक्षा गरौँ।